नमस्कार मेरो प्रिय महोदय, यी 10 कुरा कहिल्यै पनि उधारोमा सरसापटीमा नलिनु होला। आज म तपाईलाई उधारो सरसापटीमा लिन नहुने केही त्यस्ता कुराहरू बताउँछु जुन कुराहरूलाई हामीले ध्यान दियौँ भने हामीलाई धेरै प्रकारका नोक्सानीहरूबाट बचाउँछ। केही त्यस्ता चिजहरू जुन चिज उधारो सापटीमा लिनाले त्यसबाट लाभ मिल्नुको साटो नोक्सानको भागीदार हुनुपर्ने कुरा वास्तुशास्त्रमा बताएको छ। त्यही सन्दर्भ र सामग्री तपाईका लागि सेयर गर्न उपस्थित भएको छु। नम्बर 1, हाम्रो हिन्दू धर्मशास्त्र अनुसार चित्रगुप्तले हाम्रो कर्मको हिसाब किताब राखिरहेका हुन्छन्। हामीले जे जस्तो कर्म गरे पनि त्यसको हिसाब चित्रगुप्तको कलमले लेखिरहेको हुन्छ। कर्मको लेखाजोखा राख्न सक्ने हैसियत कलमले पनि राख्न सक्ने भएको कारणले कलमलाई हाम्रो धर्मशास्त्रले बढी महत्त्वका साथ लिएको छ। त्यसैले कसैको कलम सापटी उधारोमा लिनु वा कसैलाई दिनु दुवै कुरा प्रगतिको बाधक मानिन्छ। त्यसैले विचार पुर्याउनु होला। बुझ्नुभयो अब कि हामीले जस्तो सुकै स्थिति परिस्थितिमा पनि कलमलाई के गर्नु पर्यो, कसैलाई दिन भएन, सापटी उधारोमा लिनु भएन। दोस्रो कुरा, कतिपय महिलाहरू सुन्दर देखिने बहानामा दोस्रो महिलासँग, अर्को महिलासँग, आफ्नो साथीसँग, हितैषीसँग गहना उधारो सापटीमा लिएर पहिरिन्छ। ले त तेरो लुगा लगाएर, तेरो गहना लगाएर जान्छु नि म, के फरक पर्छ, म बिगार्दिन्न के भन्छन्, लिन्छन्, लगाउँछन्, जान्छन्। वास्तुशास्त्र अनुसार यो कार्यलाई अत्यन्तै अशुभ भनेर भनेको छ। अर्काको गहना मागेर लगाउँदा व्यक्तिको स्वास्थ्यमा गम्भीर समस्या हुन सक्ने प्रबल सम्भावना रहन्छ र जन्मकुण्डलीमा भएको ग्रहलाई खराब गर्दछ। तसर्थ कृपया उधारो सापटीमा गहना कहिल्यै पनि नलिनुस् र नदिनुस्। तेस्रो कुरा, शास्त्र अनुसार यो पनि भनिएको छ, कहिल्यै पनि विवाहका लागि भनेर पैसा सापटी उधारोमा नलिनुस् भनिएको छ। ऋण काटेर सापटी लिएर विवाह आदि नगर्नुस् भनिएको छ। उधारोमा सरसापटीमा पैसा लिएर विवाह गर्दा एउटा कुरा त विवाहको सुरुबाट नै विवाहको सुरुवातसँगै, वैवाहिक जीवनको सुरुवातसँगै वित्तीय ऋणको भार बढेर गयो। एउटा दुःख त त्यहीँबाट सुरु भयो। वैवाहिक सुख भोग गर्ने बेलामा ऋणको भार बढेर गयो। अर्को कुरा, यसरी विवाह गर्दा वैवाहिक जीवनमा पनि अमङ्गल हुने सम्भावना प्रबल रहने कुरा शास्त्रमा उल्लेख गरेको छ। त्यसैले सकेसम्म उधारो सरसापटी गरेर तामझाम गरेर विवाह नगर्नुहोस्, आफ्नो हैसियत अनुसार गरौँ है। यो पहिलो कुरा। विवाह अब यस्तो परिस्थिति आइहाल्यो भने पनि पहिलो काम चाहिँ ऋण चुकाउनेतिर लाग्नुपर्छ, नत्र बर्बाद हुन्छ। अर्को कुरा, शास्त्रमा यो पनि भनिएको छ कि पुस्तक, किताब पनि कहिले उधारो सापटीमा नलिनुहोस् भनिएको छ। उधारोमा किताब लिएर नपढ्नुहोस् भनेर भन्छ शास्त्रले त। सकेसम्म आफूले पढ्ने पुस्तक किनेर पढ्ने बानी बसाल्नुहोस्। व्यवहारिक रूपले किताब आफूले पढ्ने हैन, आफूले अध्ययन गर्ने पुस्तक आफूसँगै भएको राम्रो। अर्काको किताब ल्याएर पढ्नलाई शास्त्रले चाहिँ अशुभ भनेर भनेको छ। अब यसका व्याख्या अपव्याख्याहरू धेरै हुन सक्छन्, विचारहरू धेरै हुन सक्छन्, त्यो अर्को कुरा भयो, अर्को पाटो भयो। नम्बर 5, अर्को कुरा, कहिल्यै पनि घाम अस्ताएपछि कसैसँग पनि भान्सा अलग भएको कुनै पनि व्यक्तिसँग घाम अस्ताएपछि नुन उधारो सापटीमा नलिनु होला। नुन त सापटी लिने कुरै होइन। सापटीमा नुन सकेसम्म कुनै पनि बेला लिएको राम्रो होइन। कुनै पनि समयमा नुन सापटीमा लिनु भनेको कैयन प्रकारका नकारात्मकताहरू तपाईँको घरमा प्रवेश हुनु हो। कैयन प्रकारका नकारात्मकताहरू तपाईँको घरमा प्रवेश गर्न सक्ने प्रबल सम्भावना रहन्छ नुन उधारोमा लिँदा, सापटीमा लिँदा। त्यसैले नुन घरमा छैन भने बरु त्यो एक दिन नुन अनिलो खाँदाखेरि, नुन नभएको खाँदाखेरि फरक पर्दैन। सकेसम्म नुन सापटीमा लिएर, पैँचोमा लिएर नचलाउनुहोस्। अर्को कुरा, श्रीमान श्रीमती सुत्ने बिस्तारा। जब नवविवाहित या कुनै पनि विवाहित दम्पति सुत्ने बिस्तारा ओछ्यानमा अरूलाई राखिन्छ अथवा अरूलाई दिइन्छ, यो एकदमै अशुभ हुन्छ है। कतिपय अवस्थामा कतिपय मान्छेहरू निश्चित समयका लागि, केही दिनका लागि त हो, किन किन्नु भनेर ओढ्ने ओछ्याउने, विशेष गरी दम्पतिले ओढ्ने ओछ्याउने है लुगाहरू, त्यसमा पनि ओछ्याउने डसना तन्ना उधारो सापटीमा पनि चलाउँछन्। यस्तो कार्य बहुतै अशुभ मानिन्छ। यस्तो कार्यले वास्तु दोष गराउँछ। कृपया अर्काको बिस्तारा खाट डसना तन्ना उधारो सापटीमा चलाउनु है, पैँचोमा चलाउनु पनि आर्थिक परेशानी निम्त्याउनु हो भनेर वास्तुशास्त्रले भनेको छ। अर्को कुरा, उधारो सापटीमा तेल कहिल्यै पनि लिनु हुँदैन। घरमा पैसा छैन भने बरु एक दिन पानीमै पकाएर खाँदा हुन्छ। जाऊ त पसलबाट आज सापटी लिएर आऊ त, भोलि दिनुहुन्छ अरे मामुले भनेर घर भान्साबाट केटाकेटीलाई पठाउने होइन।
है। तेल कहिल्यै पनि उधारोमा लिनु हुँदैन। तेल सापटी पैँचोमा लिनु दिनुलाई शनिको विपरीत कार्य मानिन्छ। तेल उधारो सापटीमा लिनु भनेको शनिको खराब प्रभाव बढेर जानु। त्यसैले तेल कहिले पनि पैँचो सापटीमा नचलाउनु। सकेसम्म पसलबाट पनि तेल उधारोमा होइन, यो पसल कि हामीले खाद्य सामग्रीहरू किन्ने पसलबाट तेल किन्दाखेरि पनि तेल सकेसम्म उधारोमा नल्याउनुहोस्। यसले अशुभता दर्शाउँछ, शनिको कुप्रभाव तपाईमा बढाएर लैजान्छ है। यो कुरा पनि विचार गर्नुहोला। अर्को कुरा तपाईलाई भन्नै बाँकी छ, कहिल्यै पनि दोस्रो व्यक्तिको काइँयो लिएर प्रयोग नगर्नुहोला। पहिलो कुरा त दोस्रो व्यक्तिको काइँयो प्रयोग गर्नु स्वास्थ्यका हिसाबले पनि आफैमा असुरक्षित भइ नै हाल्यो। अर्को कुरा किस्मतका दृष्टिकोणले पनि काइँयो सरसापटीमा इस्तेमाल गर्नु, प्रयोग गर्नु भनेको तपाईको टाउकोसँग सम्बन्धित समस्या बढेर जान सक्छ, तपाईको भाग्यमा विपरीत असर पार्न सक्छ। त्यसैले यो कार्य पनि गर्न हुँदैन भन्छ। इच्छा तपाईको, मर्जी तपाईको। अर्को कुरा, कहिले पनि कसैसँग पनि कुनै पनि अवस्थामा कसैको पनि सियो उधारो सापटीमा नलिनुहोस्। ज्योतिषशास्त्रमा सियोको सम्बन्ध शनिसँग मानिएको छ। त्यसैले सियो लिनु भनेको उसको हिस्साको शनिको कुप्रभाव तपाईमा सर्नु हो। शनिको दुष्प्रभाव तपाईले आफूमाथि लिनु हो। शनिसँग सम्बन्धित वस्तु झनै खतरा मानिन्छ। यसैले सियो उधारोमा सापटीमा पैँचोमा लिदै नलिनुहोस् है। लिनै पर्ने भयो भने पनि तपाईले सिधै हातमा डाइरेक्ट कहिले पनि सियो हातमा नलिनुहोस्। कुनै भाँडोमा राखेर त्यो भाँडोबाट काम सकेर तुरुन्त फेरि यथास्थानमा राखेर फिर्ता गरिदिने बानी बसाल्नुहोस्। हातमा चाहिँ सियो लिन हुँदै हुँदैन कुनै पनि स्थिति परिस्थितिमा भन्छ, वास्तु शास्त्रले पनि भनेको कुरा हो है। अर्को कुरा, जुत्ता चप्पल पनि कहिले पनि दोस्रो व्यक्तिबाट सापटी लिएर, पैँचो लिएर, उधारो लिएर चलाउन हुँदैन, किनकि दोस्रो व्यक्तिको जुत्ता चप्पलले तपाईलाई दरिद्रतातर्फ धकेल्छ मेरो प्रिय महोदय है। अर्काको जुत्ता चप्पल प्रयोग गर्दा अधिक नेगेटिभ इनर्जी तपाईमा मिल्छ, जुन अति नै अशुभ मानिन्छ। कृपया जे जस्तो अवस्था परे पनि अर्काको जुत्ता चप्पल कहिले पनि प्रयोगमा नल्याउनुहोस्। आफ्नो जे छ त्यसलाई सिँगारेर, त्यसलाई धोएर पखालेर सिलाएर लगाउनु उत्तम भनेर वास्तुशास्त्रले भनेको छ। वास्तुशास्त्रले बताएको यो सन्दर्भ आज मैले तपाईलाई सेयर गरेँ, जुन सन्दर्भ तपाईलाई कस्तो लाग्यो। जस्तो सुकै स्थिति परिस्थितिमा पनि उधारोमा, पैँचोमा, सापटीमा चलाउन नहुने 10 कुराहरू आज मैले तपाईलाई सेयर गरेको छु। यी कुराहरूलाई व्यवहारिक जीवनमा प्रयोग गर्ने या नगर्ने है, त्यो तपाईको इच्छा र तपाईको मर्जीको कुरा भयो। मैले केवल स्मरण गराइदिएँ। भिडियो सकिएको जानकारी गराउँछु। तपाईका प्रतिक्रियाहरू कृपया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। मेरो पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सनुहुने छैन भन्ने अपेक्षा मैले तपाईप्रति राख्दै तपाईको सकारात्मक सोचको विकास तपाईमा भइरहोस्, ईश्वरमा मन लागिरहोस् भन्ने शुभेच्छासँगै अर्को भिडियोमा नयाँ विषयवस्तुका साथ तपाईलाई भेट्न जरुर आउनेछु। जहाँ हुनुहुन्छ सुख शान्ति र अमन चयनमा रहनुहोस्। तपाईलाई ईश्वरको आशीर्वाद मिलिरहोस्। तपाईको जीवनमा दुःखका बादलहरू कहिल्यै पनि नलागुन्। अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।